नमस्कार सम्पूर्ण लोकसेवा पाठक मित्रहरूलाई हाम्रो युट्युब च्यानल नमस्ते लोकसेवामा स्वागत छ। हाम्रो युट्युब च्यानल नमस्ते लोकसेवामा स्वागत छ। Perception, information and skill, perception, information and skill, बुझाइ, विषयवस्तुको ज्ञान र प्रस्तुति क्षमता वा सिप भयो भने मात्र लोकसेवा सजिलै पास गर्न सकिन्छ। आउनुहोस् आज लोकसेवा आयोगद्वारा लिइने वस्तुगत प्रश्नोत्तर बारेमा छलफल गरौँ। लोकसेवा आयोगद्वारा लिइने वस्तुगत प्रश्नोत्तर। नेपालमा स्थापित विभिन्न सङ्ग्रहालयहरूबाट वर्षेनी एक दुईवटा प्रश्नहरू, वस्तुगत प्रश्नहरू सोध्ने गरिएको छ। यस टपिक्सबाट कुन सङ्ग्रहालय कहाँ पर्छ वा तल दिएका मध्ये उपयुक्त खालको जोडा मिलाऊ भन्ने जस्ता वस्तुगत प्रश्न सोध्ने गरिएको छ। अब हेरौँ नेपालमा कुन सङ्ग्रहालय कहाँ पर्छ। नेपालको कुन सङ्ग्रहालय कहाँ पर्छ त भन्दा एउटा चार्टको माध्यमबाट देखाउन खोजिएको छ। सङ्ग्रहालयको नाम रहेको स्थान पुरातात्विक सङ्ग्रहालय कपिलवस्तुमा छ। पुरातात्विक सङ्ग्रहालय भनेको तराईको जिल्ला कपिलवस्तुमा छ भने लुम्बिनी सङ्ग्रहालय पनि तिलौराकोट कपिलवस्तुमै छ। लुम्बिनी सङ्ग्रहालय पनि तिलौराकोट कपिलवस्तुमा छ। त्यस्तै सर्प सङ्ग्रहालय दमक झापामा छ, पूर्वको जिल्ला है, दमक झापामा छ सर्प सङ्ग्रहालय भने लेप्चा सङ्ग्रहालय इलाममा छ। इलाम भनेको चियाबारी, चियाबारी सम्झ, लेप्चा सङ्ग्रहालय इलाममा छ। त्यस्तै कम्युनिस्ट सङ्ग्रहालय बुटोलको चाँदबारीमा छ, निर्माणाधीन छ है, निर्माणाधीन। कम्युनिस्ट सङ्ग्रहालय बुटोलको चाँदबारीमा छ भने थारू सङ्ग्रहालय, थारू सांस्कृतिक सङ्ग्रहालय चितवनको बछौलीमा छ, जुन 2062 साल असोज 9 गते स्थापना गरिएको। थारू सांस्कृतिक सङ्ग्रहालय चितवनको बछौलीमा छ, जुन चाहिँ 2062 साल असोजको 9 गते स्थापना गरिएको। चेपाङ सङ्ग्रहालय शक्तिखोर चितवनमा छ, जुन चाहिँ 2061 साल मङ्सिर 11 गते स्थापना गरिएको। 2061 मङ्सिर 11 गते चेपाङ सङ्ग्रहालयको स्थापना गरिएको, जुन चाहिँ शक्तिखोर चितवनमा छ। थारू सङ्ग्रहालय कहाँ छ त भन्दाखेरि बर्दियामा छ। थारू सांस्कृतिक सङ्ग्रहालय चितवनको बछौलीमा थियो भने थारू सङ्ग्रहालय बर्दियामा छ। बर्दियामा गर्मी हुने ठाउँ सम्झिनु पर्यो, बर्दियामा थारू सङ्ग्रहालय छ। तामाङ सङ्ग्रहालय रसुवाको धुन्चेमा छ। रसुवाको धुन्चेमा के छ? तामाङ सङ्ग्रहालय छ। यो हिमाली जिल्ला है रसुवा। रसुवाको धुन्चेमा तामाङ सङ्ग्रहालय छ भने वीरेन्द्र कला सङ्ग्रहालय काठमाडौँ नक्साल, नक्साल काठमाडौँमा छ। वीरेन्द्र कला सङ्ग्रहालय कहाँ छ भन्दा नक्साल काठमाडौँमा छ। ऊर्जा सङ्ग्रहालय फर्पिङ काठमाडौँमा छ, प्रस्तावित है, ऊर्जा सङ्ग्रहालय फर्पिङ काठमाडौँमा छ भने त्रिभुवन महेन्द्र सङ्ग्रहालय, त्रिभुवन र महेन्द्र सङ्ग्रहालय, त्रिभुवन सङ्ग्रहालय महेन्द्र सङ्ग्रहालय दुईटै सङ्ग्रहालय हनुमान ढोकामा छ, हनुमान ढोका काठमाडौँमा छ है। त्यस्तै गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा छ। गहना सङ्ग्रहालय कहाँ छ भन्दा भद्रकाली काठमाडौँमा छ। जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड काठमाडौँमा छ। जनजाति सङ्ग्रहालय कहाँ छ? पर्यटन बोर्ड काठमाडौँमा छ। पर्यटन बोर्ड काठमाडौँ भनेको भृकुटी मण्डप। त्यस्तै राष्ट्रिय सङ्ग्रहालय, मुद्रा सङ्ग्रहालय, सैनिक सङ्ग्रहालय, हुलाक सङ्ग्रहालय छाउनी काठमाडौँमा छ। नेपालको पहिलो सङ्ग्रहालय पनि हो छाउनी काठमाडौँको सङ्ग्रहालय। हुलाक सङ्ग्रहालय, सैनिक सङ्ग्रहालय, मुद्रा सङ्ग्रहालय, राष्ट्रिय सङ्ग्रहालय छाउनी काठमाडौँमा छ। त्यस्तै गरेर कला सङ्ग्रहालय, काष्ठकला सङ्ग्रहालय, कला सङ्ग्रहालय र काष्ठकला सङ्ग्रहालय पुजारी मठ भक्तपुरमा छ। कला सङ्ग्रहालय, काष्ठकला सङ्ग्रहालय पुजारी मठ भक्तपुरमा छ भने प्राचीन सङ्ग्रहालय गच्छे भक्तपुरमा छ। प्राचीन सङ्ग्रहालय गच्छे भक्तपुरमा छ। त्यस्तै वन्यजन्तु सङ्ग्रहालय हेटौँडा मकवानपुरमा छ। वन्यजन्तु सङ्ग्रहालय हेटौँडाको मकवानपुरमा छ भने हात्तीसार सङ्ग्रहालय भीमफेदी मकवानपुरमा छ। मकवानपुरमा दुईवटा सङ्ग्रहालय भए, हेटौँडामा वन्यजन्तु सङ्ग्रहालय र भीमफेदीमा हात्तीसार सङ्ग्रहालय रहेछ। त्यस्तै क्षेत्रीय सङ्ग्रहालयहरू सुर्खेतमा पनि छ, गोर्खा, पोखरा। सुर्खेतमा, गोर्खामा र पोखरामा क्षेत्रीय सङ्ग्रहालय, क्षेत्रीय सङ्ग्रहालय सुर्खेत, क्षेत्रीय सङ्ग्रहालय गोर्खा, क्षेत्रीय सङ्ग्रहालय पोखरा। त्यस्तै प्राकृतिक सङ्ग्रहालय स्वयम्भू काठमाडौँमा छ। स्वयम्भू काठमाडौँमा प्राकृतिक सङ्ग्रहालय छ भने बीपी सङ्ग्रहालय सुन्दरी जलमा छ। बीपी सङ्ग्रहालय कहाँ छ? सुन्दरी जलमा छ है।
त्यस्तै जातीय सङ्ग्रहालय किर्तिपुर काठमाडौँमा छ। जातीय सङ्ग्रहालय कहाँ छ? किर्तिपुर काठमाडौँमा छ जातीय सङ्ग्रहालय। लोकबाजा सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँमा छ, त्रिपुरेश्वरमा छ। काठमाडौँको त्रिपुरेश्वरमा लोकबाजा सङ्ग्रहालय छ अरे। जातीय सङ्ग्रहालय फेरि किर्तिपुरमा छ अरे। फुटबल सङ्ग्रहालय कहाँ छ त भन्दा सानेपा ललितपुरमा छ। फुटबल सङ्ग्रहालय ललितपुरको सानेपामा छ। ढलोट सङ्ग्रहालय, धातुकला सङ्ग्रहालय अनि पाटन सङ्ग्रहालय पाटन दरबारमा छ। पाटन दरबारमा तिनवटा कुरा सम्झिनु पर्यो। पाटन दरबार सम्झिँदा बित्तिकै तिनवटा कुरा सम्झिनु पर्यो। ढलोट सङ्ग्रहालय, धातुकला सङ्ग्रहालय र पाटन सङ्ग्रहालय पाटन दरबारमा छ। त्यस्तै पर्वतीय पर्यावरणीय सङ्ग्रहालय, पर्यावरणीय सङ्ग्रहालय मुस्ताङमा छ। मुस्ताङ भन्दा बित्तिकै पर्यावरण सम्झिनु पर्यो है, वातावरण सम्झिनु पर्यो। पर्यावरणीय सङ्ग्रहालय मुस्ताङमा छ भने गुरुङ सङ्ग्रहालय, पर्वतारोहण सङ्ग्रहालय पोखराको कास्कीमा छ। कास्की पोखरामा पर्वतारोहण सङ्ग्रहालय छ, जुन 2059 साल जेठको 18 गते स्थापना भएको, 2959 भएछ, 2059 है, 2059 साल जेठ 18 गते स्थापना गरिएको पर्वतारोहण सङ्ग्रहालय कास्कीको पोखरामा छ। गुरुङ सङ्ग्रहालय पनि पोखरा कास्कीमै छ। त्यस्तै गोरखा स्मारक सङ्ग्रहालय, गोरखा स्मारक सङ्ग्रहालय पोखरामै छ। गोर्खा स्मारक सङ्ग्रहालयको पोखरामा छ। अन्नपूर्ण सङ्ग्रहालय पनि पोखरामै छ। अन्नपूर्ण सङ्ग्रहालय पनि पोखरामा भयो। त्यस्तै माछा सङ्ग्रहालय पोखराकै फेवाताल हो भने पुतली सङ्ग्रहालय पनि पिएन क्याम्पस पोखरामा छ। पुतली सङ्ग्रहालय कहाँ छ त? पिएन क्याम्पस पोखरामा छ भने माछा सङ्ग्रहालय फेवाताल पोखरामा, गोर्खा सङ्ग्रहालय पोखरामा, अन्नपूर्ण सङ्ग्रहालय पोखरामा, गुरुङ सङ्ग्रहालय पोखरा कास्की, त्यस्तै पर्वतारोहण सङ्ग्रहालय पनि कास्की पोखरामै छ। यो त भयो नेपालको कुन सङ्ग्रहालय कहाँ पर्छ भन्ने विषयको जानकारी। यो टपिक्सबाट वर्षेनी एक दुईवटा प्रश्न आउने हुनाले यसलाई सबैभन्दा महत्त्वपूर्ण टपिक्सको रूपमा मैले लिएको हुँ।